हिराले भरिभराउ जमिन। हफिज अफ्रिकी एउटा गाउँको किसान थियो। ऊ आफैमा खुसी र सन्तुष्ट थियो। हफिज खुसी थियो किनकि ऊ सन्तुष्ट थियो। ऊ सन्तुष्ट थियो किनकि हफिज खुसी थियो। यस्तैमा एक दिन हफिज कहाँ एकजना बुद्धिमान मान्छे आइपुग्यो। त्यो मान्छेले हिराको मूल्य र त्यससँग जोडिने तागतको बात झिक्यो। उसले हफिजलाई भन्यो, बुढी औँलो जत्रो हिरा भएमा तिमी एउटा सहर किन्न सक्छौ। मुड्की बटारे जत्रै डल्लो भए त सिँगै देश खरिद्ने आँट गर्न सक्छौ। आगो लगाउन सक्ने प्रभावकारी आफ्नो बात सकेर त्यो मान्छे त्यहाँबाट हिँड्यो। हफिजले त्यो बात मनमा खेलाइरह्यो। रातभर निदाउन सकेन। अहिलेसम्मको उसको खुसी र सन्तुष्टि अब बाँकी नै रहेन। खुसी र सन्तुष्टि रित्तिएको हफिज हुनसम्म बेचैन भइसकेको थियो। भोलिपल्ट नै भएभरको आफ्नो जमिन हफिजले बेच्यो। परिवारको बसोबास, खानपिन र रेखदेखको उचित बन्दोबस्त समेत मिलायो। यसपछि ऊ हिराको खोजीमा निस्क्यो। उत्साह बोकेको हफिज पुरै अफ्रिका डुल्यो। खोजेको हिरा भेटेन। त्यता पो पाइन्छ कि मनसँग बात मार्दै ऊ युरोपतिर पुग्यो। अह, पुगेका ठाउँतिर कतै पनि भेटेन। आशाले भने हफिजलाई घिसारिरह्यो। यहाँ र त्यहाँ गर्दा गर्दै ऊ स्पेन पुग्यो। हफिज अब पुरै जर्जर भइसकेको थियो। खल्तीको पैसाले कति दिनसम्म थेग्ने? सकियो। तानिएको शरीर, आशामै दगुरेको मन, यिनमा न शक्ति न उत्साह नै थियो। जीवित रहन एउटा मान्छेलाई चाहिने वस्तु उसँग अब बाँकी नै रहेनन्। बरु बग्दै गरेको बार्सिलोना नदी पो उसकै अगाडि ठोकियो। गलेका उसका हताश खुट्टाहरू एकाएक त्यतै मोडिए। जीवनले झेलिरहेको उकुसमुकुस सम्झिएर उसले आँखा चिम्ल्यो। अन्तिम निर्णय अति कठोर थियो। हफिज बार्सिलोनाको हुर्लदो छालमै उत्तियो। आत्महत्यापछि मात्रै हफिजको मनको आगोले बल्ल विश्राम पायो। अर्कातिर यता हफिजको जायजेथा खरिदकर्ता उठ लिएर पानी खुवाउन निस्क्यो। जमिन अनि खेतसँगै खोलाको लामो हिस्सा खरिदमा आएकै थियो। पानी खुवाउँदै गर्दा बीचमा उसले आफ्नो जमिन निहाल्यो। उदाउँदै गरेको सूर्यका किरणहरू ढुङ्गामा ठोकिँदा ती इन्द्रधनुष चाहिँ चम्किएका थिए। उसले लोभलाग्दा ढुङ्गाहरूलाई छानी छानी टिप्यो, ल्याएर बैठक कोठामा राख्यो। यसैबीच हफिजसँग हिराको बात मार्ने त्यो मान्छे टुप्लुक्क त्यहीँ आइपुग्यो। बैठकमा चम्किएका ढुङ्गातिर हेर्दै उसले सोध्यो, हफिज फर्क्यो? अहँ, फर्केको छैन। छोटो जवाबपछि खरिदकर्ताले उल्टै प्रश्न गर्यो, किन र? मैले उसँग हिराको मूल्य र तागतको कुराकानी गरेको थिएँ। बैठकमा राखिएका यी ढुङ्गाहरू हिरा नै हुन्। यी बटुलेर उनै आएछ कि भन्ने लागेकाले सोधेको हुँ। आगन्तुकले फेरि पनि छोटकरीमा आफ्ना भनाइसक्यो। सामान्य ती ढुङ्गाहरू हिरा होलान्, त्यस्तो त खरिदकर्तालाई कल्पनासम्म थिएन। अलि अचम्म मान्दै उसले भन्यो, ढुङ्गाहरू राम्रा लागेर ल्याएको हुँ। राम्रा ढुङ्गाहरू सबैलाई हिरा हुन् भन्न मिल्छ? आगन्तुक र खरिदकर्ताबीच लामै कुराकानी भयो। आफू हिराको पारखी भएको बात आगन्तुकले झिक्यो। प्रमाणस्वरूप खोला नजिकको खेतबाट उनीहरू दुवै मिली अरू ढुङ्गा बटुले। जौहरी कहाँ जाँच्न पुर्याए। वास्तवमै ती ढुङ्गाहरू हिरा ठहरिए। हफिजले बेचेर हिँडेको त्यो जमिन यथार्थमा हिरै हिराले भरिएको थियो। कथाले दिन खोजेको सन्देश के हो? त्यसलाई मोटामोटी छवटा बुँदा समेटेर हेरौँ। 1. दृष्टिकोण सकारात्मक छ भने हामी हिरै हिराले भरिएको जमिनमाथि हिँडिरहेको महसुस गर्न सक्छौँ। मौकाहरू सधैँ हाम्रा पुइतला मुनि दबेर बसेका हुन्छन्। खोज्नलाई भड्किएर यता उता र कतै पनि जानु पर्दैन। केवल हामीले दबेर बसेका मौकाहरूलाई चिन्न सक्नुपर्छ। 2. अरूकै खेतीबारी हरियो, अरूकै बाली मात्रै सक्रिएको देख्ने हाम्रो स्वभावै गलत छ। 3. हामी अरूका वस्तुसँग जसरी लोभिने गर्छौँ, त्यस्तै अरू पनि हाम्रा प्रति लोभिन्छन्। त्यसैले पनि उनीहरू हामीसँग आफ्ना ठाउँ साट्न पाउँदा खुसी हुन्छन्। 4. मौकालाई चिन्ने क्षमता जसले राख्दैन, उसले मौकाको पच्चापलाई कर्कश आवाज ठान्छ। 5.
मौका फुत्किएर गइसकेपछि बल्ल हामीलाई तिनीहरूको पहिचान हुने गर्छ। 6. एकपटक आएको मौका पटक पटक फर्केर आइरहँदैन। दोस्रो मौका अझ राम्रो नराम्रो दुवै हुन सक्ला, पहिलो जस्तो त्यो कहिल्यै हुँदैन। समयमा नै उचित निर्णय लिन सक्नुको महत्त्व बेग्लै हुन्छ। बेठिक समयमा लिएको सही निर्णय पनि गलत निर्णय बराबर बन्न पुग्छ। यो छोटो कथा शिव खेराको किताब you can विनको नेपाली ट्रान्सलेसन तपाईँको जित भन्ने किताबबाट लिएको हो। यतिन्जेल मलाई सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।